प्रिय, यो पत्र लेखेर गलत गरे कि छैन त्यो त मलाई थाहा छैन, तर पत्र नलेखी बस्नै सकिनँ। तिमीसँग मेरो पत्र खोलेर हेर्ने समय त कहाँ होला र, त्यो त तिमी चाहँदैनौ पनि। तर बिन्ती छ एकचोटि, हो बिन्ती छ एकचोटि यो प्रयास गर। म तिमीलाई सधैँ यसरी पटक पटक पत्र लेखेर सताउन चाहन्न। यो पत्र लेखेर तिम्रो बनेको घर भत्काउने उद्देश्य होइन मेरो, न त म तिमीलाई हाम्रो माया सम्झाउनै सक्छु। अब यसको कुनै अर्थै छैन। म त केवल यो मनलाई सान्त्वना दिन यो पत्र लेख्दैछु। यो मनमा तिमीप्रति धेरै गुनासो छ, त्यही दुःख, रुदन, चोट, तिमीबाट विक्षिप्त घायल व्यथा हो यो पत्र, जुन आज म बाँडेर मन हलुका पार्न चाहन्छु। भनिन्छ सुख बाँडे डबल, दुःख बाँडे आधा। हो, म बोल्न चाहन्छु तिमीसँग लागेका माया, खाएका बाचा कसम, ती सुन्दर पलहरू म भुल्न चाहन्छु, भुल्न चाहन्छु तिम्रा ती मायालाई यो मनबाट निकालेर एक्लै जिउन चाहन्छु। नयाँ संसार, नयाँ ठाउँ, नयाँ नयाँ बाटोहरू हिँड्न चाहन्छु म। हो प्रिय, तिमीले त भुल्यौ होला मसँग लाएका माया, बाचा कसम, ती सुन्दर मायाको संसार बनाउने मिठा वचनहरू म अझै सम्झिन्छु त्यो पल। तिमीले बोलेको आवाज अझै गुन्जिन्छ मेरा कानमा। म हेरिरहन्थेँ तिमीलाई, लाग्थ्यो तिमी मेरै लागि बनेका हौ, म तिम्रै लागि हो। आफैले आफैलाई भाग्यमानी ठान्थेँ। म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्थ्यो यो संसारमा, अनि तिमी जस्ती राम्री कोही छैन जस्तो। तर म पागल रहेछु, म बेहोस बनेछु त्यो तिम्रो झुटो मायामा। सायद मलाई मेरो भाग्य थाहा भएको भए आज यस्तो दिन काट्नु पर्ने थिएन, यसरी आज बाँच्नु पर्ने थिएन। बल्ल अहिले आएर थाहा भएको छ म कति भाग्यमानी रहेछु भनेर। हो, मेरो भाग्य। तिमी त सुखी छौ रे भने जस्तो, सोचे जस्तो धनी सम्पन्न सुखी महलमा पुगेछौ। मेरो यो झोपडीमा तिमीलाई कहाँ सुहाउँछ र? म तिमीलाई त्यो सुख कहाँ दिन सक्थेँ र जुन तिमीले आज पाएका छौ। त्यही भएर त तिमीले रोज्यौ त्यो बाटो। तिमी मात्र होइन यहाँ, सबै मायाभन्दा भौतिक खुसीमा बढी कुद्छन्। तिमी पनि कुद्यौ, बन्यौ उस्तै। अरूलाई कुनै अनौठो थिएन यो कुरा। चोट पाउने त म थिएँ। दुखेको छ यो मेरो मन, बनेको छ यो मेरो मनमा नमेटिने घाउ। न दिन न रात थाहा छैन मलाई यो के भइरहेको छ। यो मेरो भाग्यमा सुख कहाँ लेखिएको छ र? दुःखै दुःखमा हुर्केको म, सुखमा हुर्केको तिमी, तिमीलाई सुख दिन कहाँ सक्थेँ र? तिम्रो लागि योग्य नै थिएन म भन्नेले भन्थे मायाले सबैलाई सुखी बनाउँछ भनेर, तर होइन रहेछ। मान्छेलाई भौतिक चिज वस्तु नै चाहिने, त्यो भनाइ त म जस्तालाई मात्र रहेछ। सायद भन्नेहरू मै जस्तै थिए होला। सम्झन्छु तिमी जस्तो होइन, माया लाएपछि पाउनै पर्छ भन्ने म, माया गर्दै हिँड्ने तिमी। यो माया हार्नेले रुनुपर्ने, धोका दिनेले जित्नुपर्ने। हारे तिमीले जित्यौ, तिम्रै खुसी नै मेरो खुसी भन्ने गर्थेँ नि म। हो, आज म तिम्रै खुसी हेर्नलाई बाँचिरहेको छु। हिजो तिमी नै मेरो पहिलो र अन्तिम माया भन्ने म आज भौतारिँदै हिँडिरहेको छु। माया गरेपछि पाउनै पर्छ भन्ने म आज गुमाउनु पनि माया रहेछ भनेर जानेको छु। जिन्दगीमा धेरै सिकेँ, अझै सिक्न बाँकी छ। सबै समयले सिकायो हाँस्न, रुन, गाँस्न, ढाँट्न, बाँच्न। तिमी त एउटा पात्र मात्र बनेर आयौ। गल्ती मेरै हो, मैले समयलाई चिन्नै सकिनँ, तिमीलाई माया गर्नै जानिनँ, म जस्तोले माया गर्नै हुन्थेन। त्यसैले त आज यो सब भोगिरहेको छु। कहाँ म धरतीको धुलो, कहाँ तिमी आकाशको जुन। त्यो जुनलाई रोज्नु नै मेरो गल्ती थियो, त्यही भएर आज यो सब भोगिरहेको छु। म अझै बुझ्न सकेको छैन तिमी मबाट किन यसरी टाढा भयो। आज सोध्न मन लाग्छ तिमीलाई भेटेर, आखिरी मलाई यस्तो गर्यौ किन, यस्तो गर्यौ किन? त्यो यादहरू आँसुले बगाउन मन लाग्छ, कहिले नसम्झने गरी सदाको लागि।
सदाको लागि उही घायल तिम्रो वियोगी मायालु।